टिभीको यो प्रोग्राम हेरिराख्नुभएका प्रियहरूलाई येशू प्रभुको नाउँमा जय मसीह। आज म तपाईहरूसँग क्रिस्चियन जीवनको केही विशेषताहरूको बारेमा फेरि पनि केही भन्न जाँदैछु। दुई किसिमका धार्मिकताहरूका बारेमा हामीले सुनिसकेका छौँ। एउटा धार्मिकता चाहिँ कोसिसको धार्मिकता हो, त्यसले चाहिँ इनाम ल्याउँछ। अर्को धार्मिकता चाहिँ विश्वासको धार्मिकता हो, त्यसले चाहिँ वरदान ल्याउँछ। किनकि वरदान थाप्ने मानिसहरूले केही कोसिस गर्न पर्दैन, दाताकै दया माया माथि निर्भर गर्छ ऊ, अनि उसले आफ्नो हात थाप्छ अनि दाताले उसलाई दिन्छ अनि उसले धन्यवाद भनेपछि पुग्यो। तर कोसिस गर्नेहरूले चाहिँ आफ्नै बल शक्ति चलाएर नै उनीहरूले सबै कुरो आफै नै कमाउन चाहन्छन् अनि उनीहरूले कमाएको कुरो चाहिँ वरदान हुँदैन, त्यो चाहिँ इनाम हुन्छ। यी नै हातहरू हुन्, यी हातहरू चलाएर कोसिस गरेर कमाएको कुरो चाहिँ त्यो चाहिँ इनाम हो। तर यिनै हातहरू यस प्रकारले फैलाएर अघि राखेर थापेको कुरो चाहिँ त्यो चाहिँ वरदान हो। अनि वरदानको लागि चाहिँ हामीले केही पनि गर्न पर्दैन, मूल्य चुकाउन पर्दैन। कुनै पनि कुरो जो हामीले त्यस प्रकारको उपहार स्वरूप, वरदान स्वरूप हामी पाउँछौँ, त्यो सित्तैमा पाउँछौँ। त्यसको लागि हामीले केही पनि गर्न परेन। यदि त्यसको लागि हामी मूल्य चुकाउँछौँ, कोसिस गर्छौँ, अरू केही प्रकारले त्यो कुरो हामी पैसा तिरेर हुन्छ कि वा काम गरेर हुन्छ कि त्यो कमाउन चाहन्छौँ भनेदेखि त्यो चाहिँ वरदान हुँदैन। अनि मुक्तिको कुरो पनि बाइबलमा धर्मशास्त्रमा लेखिएको छ, पापको ज्याला चाहिँ मृत्यु हो। पापले चाहिँ ज्याला दिन्छ, काम गर्नेहरूले ज्याला पाउँछन्। पापको ज्याला मृत्यु हो, तर परमेश्वरको अनुग्रहको वरदान हाम्रा प्रभु येशू ख्रीष्टमा अनन्त जीवन हो, मुक्ति हो। अनि यो वरदान चाहिँ परमेश्वरले ख्रीष्ट येशू मुक्तिदातामाथि विश्वास गर्नेहरूलाई सित्तैमा दिनुहुन्छ। यो चाहिँ परमेश्वरको वरदान हो। दुई थरीका मानिसहरू, एक तरिका चाहिँ तिनीहरू जुनहरूले चाहिँ धर्म कर्म गरेर परमेश्वरको आज्ञा पालन गरेर उनीहरू धार्मिकता कमाउन चाहनेहरू। तर हामीको धर्मशास्त्रमा के भनिएको छ भने यो व्यवस्थाको पुस्तक 28 अध्यायको 15 पदमा मोशा यस प्रकारले लेख्छन्, आज मैले आदेश गरेको परम परमेश्वरका वचन सुनेर होसियारी साथ उहाँका आज्ञा र विधिहरू पालन गरेनौ भने यी सबै श्राप तिमीहरूलाई लाग्नेछ र तिमीहरू श्रापित हुनेछौ। इजरायलीहरूलाई मोशाले यस प्रकारले भन्दछन्, यदि परमप्रभु परमेश्वरका आज्ञा र विधिहरू तिमीहरूले पालन गरेनौ भने तिमीहरू सबै श्रापित हुनेछौ, श्रापमा पर्नेछौ, दण्ड भोग्नेछौ। अनि हाम्रो धर्मशास्त्रले के भन्छ भने परमेश्वरले इजरायली जातिलाई 10 आज्ञा दिनुभयो। किनकि ती इजरायलीहरूले के भने परमेश्वरलाई भने, तपाईँले आज्ञा गर्नुहोस्, हामी तपाईँको आज्ञाहरू पालन गर्छौँ। अनि परमेश्वरले 10 आज्ञा दिनुभयो। अनि पछिबाट यिनीहरूले त्यही 10 आज्ञाबाट यताउता हाँगाबिगा निकालेर 613वटा आज्ञाहरू उनीहरूले निकाले। नियम उपनियमहरू भनौँ, 613वटा। अनि उनीहरूको भनाइ चाहिँ के थियो भने, तपाईँ परमप्रभु परमेश्वरले दिनुभएको आज्ञाहरू हामी पालन गर्छौँ, तर कसैले पनि परमेश्वरका यी आज्ञाहरू पालन गर्न सकेनन्, कसैले पनि सकेनन्। अनि तिनीहरू जुनहरूले आज्ञा पालन गर्न सकेनन् तिनीहरू श्रापित भए, श्राप पाउने भए, दण्डनीय भए तिनीहरू, दण्डयोग्य भए तिनीहरू। अनि यसै कारण परमेश्वरले जब मानिसहरूको मुक्तिको लागि अर्को उपाय केही देख्नु भएन, परमेश्वरले यो विचार गर्नुभयो कि यिनीहरूको मुक्ति उद्धारको लागि चाहिँ यिनीहरूले गरेको दण्ड चाहिँ कसैले भोगिदिन पर्यो, अर्को उपाय छँदै छैन। किनकि परमेश्वरले एकपल्ट भन्नुभएको कुरो चाहिँ फेरि परमेश्वरले बदल्न सक्नुहुन्न। परमेश्वर सत्य परमेश्वर हुनुहुन्छ, एकमात्र सत्य चाहिँ उहाँ नै हुनुहुन्छ। यसकारण उहाँले कहिले पनि कुरा बदल्नुहुन्न। हामीको धर्मशास्त्रमा लेखिएको छ 89 भजन सङ्ग्रहको 34 पदमा परमप्रभु परमेश्वर भन्नुहुन्छ, म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदलने छैन। परमप्रभु परमेश्वरले कुनै कुरो भन्नुभयो भनेदेखि त्यो भनेको कुरो परमप्रभु परमेश्वरले फेरि बदल्नुहुन्न। कसैले त यसरी पनि भनेका छन्, परमेश्वरको कुरा चाहिँ परमेश्वरको करार हो, परमेश्वरको वचन चाहिँ परमेश्वरको बाचा हो। अनि यो करार अनि बाचा भन्ने कुराहरू चाहिँ यस्ता कुराहरू हुन् जुन कुराहरू चाहिँ मानिसहरूले एकपल्ट भनेपछि, प्रतिज्ञा गरेपछि तोड्न सकिँदैन, भङ्ग गर्न सकिँदैन। यसकारण परमेश्वरले कुनै कुरो भन्नुभएको छ भनेदेखि त्यो कुरो फेरि परमेश्वरले बदल्नुहुन्न। गन्तीको पुस्तकको 23 अध्यायको 19मा बालाम अगमवक्ताले यसरी भनेका छन्, परमेश्वर मानिस हुनुहुन्न झुट बोल्ने, न त उहाँ मानिसको सन्तान हुनुहुन्छ कुरा बदल्ने। उहाँले भन्नुभएपछि पुरा गर्नुहुन्न र उहाँले प्रतिज्ञा गर्नुभएपछि प्रतिज्ञा पुरा गर्नुहुन्न र उहाँ त परमेश्वर हुनुहुन्छ। मान्छेले कुरा बदलन्छन्, मान्छेले झुट बोल्छन्, कसैले पनि म यस्तो गरिदिन्छु भनेर भन्छन्, त्यो गरिदिँदैनन्। उहाँ त उनीहरू कुरा बदल्न सजिलैसँग कुरा बदल्न सक्छन्, तर परमेश्वरले त्यसरी गर्न सक्नुहुन्न। उहाँ त परमेश्वर हुनुहुन्छ। अझ हामीको पुरानो धर्मशास्त्रको पुरानो खण्डमा त लेखिएको थियो, पुरानो संस्करणमा तीतस 1:3 लेखिएको छ कि परमेश्वरले त झुट बोल्न सक्नुहुन्न। परमेश्वरले कहिले पनि झुट बोल्न सक्नुहुन्न, किनकि उहाँ त सत्य हुनुहुन्छ। यसकारण जुन कुरो परमेश्वरले यहाँ भन्नुभयो त्यो कुरो परमेश्वरले बदल्न सक्नु भएन। परमेश्वरले भन्नुभएको कुरो चाहिँ यहाँ नै हामी सुनिहाल्यौँ अघि, उहाँका आज्ञा र विधिहरू पालन नगर्नेहरू चाहिँ श्रापित हुन्छन्, दण्डयोग्य हुन्छन्। यसकारण परमेश्वरले दया माया गरिकन मानिसहरूलाई लो भइगयो तिमीलाई क्षमा दिएँ भनेर भन्ने कुरो नै आउँदैन। परमेश्वरले भनिसक्नु भएको छ। अर्को एक ठाउँमा बाइबलमा परमेश्वर के भन्नुहुन्छ भनेदेखि पाप गर्ने मानिस उसको पापको कारणले मर्नेछ। यसै कारण त परमेश्वरले यो कुरो फेरि बदल्न सक्नुहुन्न। अनि र यसै कारण परमेश्वरले पापी मानिसहरूलाई त्यसै क्षमा दिन सक्नु भएन। त्यसै क्षमा दिनुभएको भएदेखि परमेश्वरलाई त दण्डहीनताको दोष लाग्ने थियो। दण्ड दिन्छु भनेर भन्नुभयो अनि दण्ड त दिनु भएन। हाम्रो परमेश्वर चाहिँ प्रेमी मात्र हुनुहुन्न, उहाँ चाहिँ धर्मपरायण पनि हुनुहुन्छ, सत्य पनि हुनुहुन्छ। उहाँले आफ्नो कुरा काट्नुहुन्न। अनि यसै कारण परमेश्वरलाई एउटा यस्तो व्यक्ति चाहियो जसले चाहिँ यी पापी मानिसहरूको पापको दण्ड भोग्न सक्ने मान्छे। त्यस्तो मान्छे संसारमा कोही पनि भेटाउन सक्नु भएन, किनकि सबैले पाप गरेका छन्, कोही पनि छैन पाप नगर्ने मान्छेहरू। सबैले आफ्ना आफ्ना पापको दण्ड भोग्न पर्ने भयो। यसकारण कसले कसको पापको दण्ड भोगिने, कोही पनि त्यस्तो मानिस परमेश्वरले भेटाउनु भएन। अनि यसै कारण परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई ख्रीष्ट येशूलाई भन्नुभयो, तिमी आत्मा हौ, आत्मा भएर त तिमी त मानिसहरूको पापको दण्ड भोग्न सक्दैनौ, तिमी स्वयं मान्छे भएर जाऊ संसारमा, अनि मान्छे भएर तिमीले पवित्र जीवन बिताऊ, तिमीले पाप नगर, मैले दिएका सबै आज्ञाहरू तिमीले मान्छेहरूले पालन गर्छु भनेर गर्न नसकेका ती आज्ञाहरू तिमीले पालन गरिदेऊ, तिमीले व्यवस्था पालन गरिदेऊ। अनि तिमीले यदि पापी मानिसको पापको दण्ड भोग्दै उनीहरूले मर्न पर्ने मृत्यु तिमीले मरिदियौ भने, उनीहरूले पाउन पर्ने दण्ड तिमीले आफूले भोगिदियौ भने, उनीहरूले तिर्न पर्ने ऋण तिमीले तिरिदियौ भने, म ती पापी मानिसहरूलाई क्षमा गरिदिन्छु। तिनीहरूले फेरि मृत्यु मर्न पर्दैन, तिनीहरूले दण्ड भोग्न पर्दैन, तिनीहरूले ऋण तिर्न पर्दैन। तिमीले नै यदि त्यो गरिदियौ भने जतिजनाले यो कुरोमाथि विश्वास गर्छन्, तिमीमाथि विश्वास गर्छन्, मैले गरेको यो मुक्तिको काममाथि विश्वास गर्छन्, म तिनीहरूलाई क्षमा दिनेछु। अनि यसै कारण प्रभु येशू ख्रीष्ट यस संसारमा मानिस भएर आउनुभयो अनि उहाँले पापी मानिसहरूको निम्ति पवित्र जीवन जिउनुभयो। उहाँले पाप गर्नु भएन। हाम्रो बाइबलमा त अचम्मको कुरो लेखिएको छ, दोस्रो कोरिन्थी 5:21 त लेखेको छ, उहाँले त पापलाई चिन्नु पनि भएको थिएन। पहिलो यूहन्ना 3:5 त लेखेको छ, उहाँमा त पाप थिएन। अझ यूहन्नाको 8:46 त उहाँ त सोध्नुहुन्छ मानिसहरूलाई, तिमीहरूमध्ये कसले मलाई पापको सम्बन्धमा दोष लगाउन सक्छौ? कसैले पनि दोष लगाउन सक्दैनन्। किन? किनकि ख्रीष्ट येशूले त पापै गर्नु भएन। उहाँले त पाप बोल्नु भएन, उहाँले त पाप सोच्नु भएन, उहाँले त पाप हेर्नु भएन, उहाँले त पाप चिन्नु पनि भएको थिएन, उहाँमा त पाप पनि थिएन। अनि परमेश्वरले उहाँलाई हाम्रो मुक्तिदाता बनाउनु भयो। अनि हामीले गरेका सबै पाप, अपराध, अधर्महरू, अनाज्ञाकारिताका कुराहरू, अनाज्ञा, अटेरी, ढिटपना, हामीहरूका सबै घिनलाग्दा कुराहरूको दोष ख्रीष्ट येशूमाथि लगाइदिनु भयो। अनि ख्रीष्ट येशू हाम्रो निम्ति क्रुसमा मर्नुभयो, बलिदान हुनुभयो। हामीले पाउनुपर्ने दण्ड प्रभु येशू ख्रीष्टले सहिदिनुभयो। यो कुरोमा विश्वास गरेको कारणले आज परमेश्वरले हामीलाई मुक्ति दिनुभएको छ, पाप क्षमा गरिदिनु भएको छ। परमेश्वरले हामीलाई आफ्ना छोराछोरीहरू बनाउनु भएको छ। अब हामी त पापको दासत्वमा छैनौँ। अघि एक समय थियो जब हामी त पापका कमारा कमारीहरू थियौँ। अब त हामीलाई त प्रभु येशू ख्रीष्टमा विश्वास गरेको हुनाले परमेश्वरले हामीलाई त आफ्नो सन्तान बनाउनु भएको छ।
धर्मशास्त्रमा लेखेको छ, रोमीहरूलाई लेखेको पत्र 8 अध्यायको 15-16 पददेखि पढ्छौँ, त्यहाँ यसरी लेखिएको छ, फेरि भयभीत हुनलाई कमारा कमारीको बन्धनको आत्मा तिमीहरूलाई मिलेको छैन, तर तिमीहरूलाई धर्मपुत्र हुने आत्मा मिलेको छ। यसैले हामी परमेश्वरलाई अब्बा पिता भनिकन पुकार्छौँ। अनि जब परमेश्वरलाई हामी अब्बा पिता भनिकन पुकार्छौँ, यो चाहिँ परमेश्वरको पवित्र आत्माले हाम्रो मानवीय आत्मासँग गवाही दिनुभएको हो कि हामी चाहिँ परमेश्वरका सन्तान हौँ। अनि सन्तान हौँ भने त हकवाला हौँ, परमेश्वरका हकवाला हौँ, अनि ख्रीष्टसँग साझे हकवाला हौँ। यस्तो अचम्मको कुरो। कहाँ कहाँ हामी कमारा कमारीहरू, परमेश्वरले त येशू प्रभुको रगतको दाम तिरेर हामीलाई छुटकारा दिनुभयो। अनि आज परमेश्वरले हामीलाई आफ्ना सन्तानहरू, आफ्ना छोराछोरीहरू बनाउनु भयो। गलाती 4:6 लेखेको छ, किनकि तिमीहरू सन्तान हौ, परमेश्वरले आफ्नो पुत्रको हे अब्बा हे पिता भनी पुकार्ने आत्मा तिमीहरूको हृदयमा पठाइदिनु भएको छ। अनि जब आज हामी परमेश्वरलाई अब्बा पिता भनिकन पुकार्छौँ, पवित्र आत्माले हाम्रो आत्मासँग गवाही दिनुहुन्छ, हो तिमीहरू परमेश्वरका छोराछोरी हौ। यसै कारण त तिमीहरूले परमेश्वरलाई अब्बा पिता बुवा भनिकन पुकार्न सकिराखेका छौ। अनि यो बडो अचम्मको मुक्ति नि। यो चाहिँ हामीले हाम्रो कोसिसले पाउने मुक्ति हुँदै होइन। यो मुक्तिको काम त आजको 2000 वर्ष अगाडि प्रभु येशू ख्रीष्टले क्रुसमा गरी सिद्ध्याउनु भएको छ। यो त भइसकेको कुरो हो यो त। अब यस कुरोमा तपाईँ र मैले विश्वास गरेपछि चाहिँ यहाँ हामीलाई थाहा हुँदो रहेछ, हामीको हृदयमा, हामीको मगजमा होइन कि तर हामीको हृदयमा थाहा हुँदो रहेछ परमेश्वर हामीलाई क्षमा गर्नुभएको छ, परमेश्वर हामीलाई मुक्ति दिनुभएको छ। अब हामीले दण्ड मुक्त भएका छौँ, अब हामीले दण्ड भोग्न पर्दैन। यो आशिष परमेश्वरले आज विश्वास गर्नेहरूको लागि राखिदिनु भएको छ, जुनहरूले येशू ख्रीष्टलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन विश्वास गर्छन् अनि येशू प्रभुलाई आफ्नो हृदयमा मुक्तिदाता प्रभुको रूपमा ग्रहण गर्छन्, तिनीहरूलाई परमेश्वरले सिधैमा यो मुक्ति दिनुहुँदो रहेछ। अनि यसै कारण आज हामीसित यो सुसमाचार छ। अनि यो सुसमाचार आज हामी अरू भाइ बहिनीहरूलाई बताउँछौँ। यहाँ लेखिए अनुसार चाहिँ जसले चाहिँ परमेश्वरको आज्ञा पालन गर्दैन त्यो चाहिँ श्रापित हुन्छ, त्यसले श्राप पाउँछ। अब गलातीहरूलाई लेखेको पत्रको तेस्रो अध्यायमा हामी त्यहाँ पढ्छौँ कि कसरी व्यवस्था पालन नगर्नेहरू सबै दोषी ठहरिन्छन्। अनि यो 3 अध्यायमा, गलाती 3 अध्यायको 10 पदमा यसरी लेखिएको छ, व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्, किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाका पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। 11 पदमा परमेश्वरको दृष्टिमा व्यवस्थाबाट कोही मानिस धर्मी ठहरिँदैन भन्ने कुरा प्रत्यक्ष छ, किनभने धर्मी मानिस धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। 12 पद, व्यवस्था चाहिँ विश्वासमाथि आधारित छैन, बरु जुन मानिसले यी काम गर्छ त्यो तिनैद्वारा जिउने छ। 10 पदमा लेखिए अनुसार व्यवस्थाका कामहरूमाथि भर पर्ने सबै श्रापित छन्। किन श्रापित छन् भन्दाखेरि किनकि धर्मशास्त्रमा यसो लेखिएको छ, व्यवस्थाको पुस्तकमा लेखिएका सबै कुरामा नरहने र ती पालन नगर्ने हरेक श्रापित हुन्छ। व्यवस्था पालन गर्नेहरूले सबै व्यवस्था पालन गर्न पर्यो। एउटा कुरामा चुक्यो भनेदेखि ऊ सबै कुरोको दोषी हुन्छ। यही कुरोलाई याकुबले आफ्नो पत्रमा यसरी लेखेको छ। याकुबले दोस्रो अध्यायमा यसरी लेख्दछ, याकुबको पत्र दोस्रो अध्यायको 10 र 11 पदमा, किनकि जसले सम्पूर्ण व्यवस्था पालन गर्छ तर एउटै कुरामा चुक्छ भने व्यवस्थाका सबै कुरामा त्यो दोषी ठहरिएको हुन्छ। किनकि जसले व्यभिचार नगर भन्नुभयो उहाँले हत्या नगर पनि भन्नुभयो। तसर्थ यदि तिमीले व्यभिचार गर्दैनौ तर हत्या गर्दछौ भने तिमी व्यवस्थाका अपराधी भएका छौ। भनाइको अर्थ चाहिँ व्यवस्था पालन गर्नेहरूले सबै व्यवस्था पालन गर्न पर्छ। अनि यहाँ त हत्या र व्यभिचारका पापहरू त ठुला ठुला पापहरू हुन्, तर 10 आज्ञामा त हामी त के सानातिना पापहरूको बारेमा पनि पढ्छौँ। झुट नबोल्ने कुराहरू, लालच नगर्ने कुराहरू, यस्ता खालका कुराहरू त हामी त गरि नै रहन्छौँ। यसकारण त हामी त कोही पनि व्यवस्था पालन गर्न सक्यौँ भन्ने भन्न सक्ने त कोही पनि छैन रहेछौँ। कहीँ न कहीँ त हामी चुकेकै हुन्छौँ। अनि यस्तो अवस्थामा हामी चाहिँ सबै श्रापित भएका थियौँ। अनि गलाती 3 अध्यायको 13 पदमा यसरी लेखिएको छ, हाम्रा निम्ति श्राप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको श्रापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। प्रभु येशू ख्रीष्ट हाम्रो निम्ति श्राप बन्नुभयो। उहाँ मर्दै बेलामा उहाँले काँडाको मुकुट लगाउनु भयो, क्रुसमा झुन्डिनु भयो। यहाँ लेखिएको छ 13 पदमा चाहिँ काठमा झुन्डिने हरेक श्रापित हुन्छ भन्ने लेखिएको छ। यो चाहिँ व्यवस्थाको पुस्तकमा लेखिएको कुरो हो। अनि प्रभु येशू ख्रीष्ट त काठमा झुन्डिनु भयो, क्रुसमा झुन्डिनु भयो। अचम्मको कुरो, उहाँ त यहुदी हुनुहुन्थ्यो। अनि यहुदीहरूले त मृत्युदण्ड दिँदै बेला त मानिसहरूलाई काठमा झुन्डाउँदैन थिए, ढुङ्गाले हिर्काएर मार्थे कतिलाई। तर पनि येशू मसीह प्रभु यस संसारमा आउनुहुँदा त्यति बेलामा यहुदीहरू चाहिँ रोमी सरकारको अधीनमा थिए। अनि रोमी सरकारको अधीनमा यो क्रुसको मृत्युदण्ड दिने चलन चाहिँ त्यो त्यति बेला थियो। अनि येशू ख्रीष्ट प्रभुलाई रोमी सिपाहीहरूले काठमा झुन्डाएका थिए। अनि ख्रीष्ट येशू प्रभु काठमा झुन्डिनु भयो भने श्रापित बन्नुभयो। अनि हामी जुनहरूले व्यवस्था पालन गर्न नसकेको कारणले हामी श्रापित भएका थियौँ। उहाँ येशू मसीह प्रभुले आफ्नो रगतको दाम तिरेर हामीलाई किनेर छुटकारा दिनुभयो। पहिलो पत्रुस 1 अध्यायको 18-19 लेखिए अनुसार सुन चाँदी नाशमान थोकहरूले तिमीहरूको पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिबाट तिमीहरू किनेर छुट्याइएकाहरू होइनौ, तर निर्दोष अनि निष्कलङ्क थुमाको जस्तो अनमोल रगतले, ख्रीष्ट येशूको रगतले तिमीहरू चाहिँ छुट्याइएका हौ। हामीले मुक्ति पाएको चाहिँ परमेश्वरले सुन चाँदी दिएर हामीलाई किन्नु भएको होइन, आफ्नो पुत्रलाई क्रुसमा बलिदान दिएर उहाँको रगतको दाम तिरेर हामीलाई किनी छुटाउनु भयो। अनि हामी चाहिँ श्राप जतिजनाले येशू ख्रीष्टमाथि विश्वास गऱ्यौँ, हामी चाहिँ अब श्राप मुक्त भयौँ। अब हामी माथि परमेश्वरको श्राप छैन, त्यो परमेश्वरको आशिष अब हामीले पाउने भयौँ। कसरी पाउने भयौँ? यहाँ लेखेको छ 14 पदमा, उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिइएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आवोस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। अब्राहमको आशिष आज ख्रीष्ट येशूद्वारा हामी जस्ता अन्य जातिहरू, अन्य जाति बनाएको अर्थ चाहिँ हामी जो कि इजरायल जातिका होइनौँ, हामीहरूले पनि ख्रीष्ट येशूद्वारा अब्राहमको आशिष पाएका छौँ। गलाती 3:9 नै भन्दछ, यसकारण विश्वास गर्ने मानिसहरूले विश्वासी अब्राहमसँगै आशिष पाएका छन्। अब्राहमले पाएको आशिष आज येशू ख्रीष्टमा विश्वास गर्ने हामी उहाँका छोराछोरीहरूले ख्रीष्ट येशूको कारणले हामीले यो आशिष पाएका छौँ। अब हामी श्राप मुक्त भएका छौँ अनि हामी आशिष पाएका मानिसहरू हौँ प्रभु येशू ख्रीष्टमा विश्वास गरेको कारणले। अनि यदि तपाईँले अझसम्म येशू प्रभुमा विश्वास गर्नुभएको छैन भने तपाईँले पनि विश्वास गर्नुहोस्, उहाँलाई मुक्तिदाताको रूपमा ग्रहण गर्नुहोस्। तपाईँले पनि श्रापको सट्टामा आशिष पाउनुहुनेछ। प्रभुले तपाईँलाई आशिष दिनु।
आजको प्रवचनले तपाईँको जीवनमा आत्मिक वृद्धि प्रदान गरेको छ भनी हामी विश्वास गर्दछौँ। अझ बढी जानकारी प्राप्त गर्न चाहनुहुन्छ भने हाम्रो ठेगानामा सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। हाम्रो ठेगाना छ नेपाली इसाई मण्डली, पोस्ट बक्स नम्बर 1131, काठमाडौँ, नेपाल।